रमाइलो त यता पो छ त यार। Ready 2 1 go. Hello everyone, welcome back to my YouTube channel. बजार राइड जाँदैछ चट्ट मिलाएर हैन, चट्ट लाएर। बोल्ने कस्तो अप्ठ्यारो लाग्ने हो म्याछा पर्छ दिनकै राइड नगए पनि हैन। हप्तामा एकचोटि राइड गइरहन्थ्यो, अब त्यो भन्दा नि अब टाइम मिलाएर मात्रै जानुपर्ने हुन्छ राइड चाहिँ। हामी घाम त के साह्रो चर्केको हो। ए बाबु त कडा छ त यार। हामी चाहिँ अब चल्दिनु पर्ने हुन्छ। के यो पब्लिक गाडी यार जहाँ पाइ त्यो के साइड लगाएर रोक्नुपर्ने एउटा यार। जता पाए त्यतैबाट रोड क्रस गर्छ क्या, कम त दिमाग रन्किने गरी हुन्छ यार। र गाडीहरू पनि जहाँ मन लाग्यो त्यहीँबाट फिटिक फिटिक घुमाइदिन्छ क्या, अनि एक्सिडेन्ट हुने चान्सेस त्यही बढी हुन्छ क्या। एउटा टक्क ठाउँ हुन्छ नि यार, त्यो हेरेर नयाँमा हेरेर लुइँ सिधै हिँड्दा हुन्छ, फटाक्क फन्किदिन्छ क्या। त्यो भएपछि तनाव हुन्छ नि यार सबलाई होइन। ब्रेक लागेन भने त अनि गयो त अनि कम त दिमाग खराब हुन्छ यार। त्यो भएन भने त ल यार आज स्याटरडे पनि स्कुल लागिरहेको रहेछ। ल यो चाहिँ मन लाग्दैछ भने यार, कहिले लाग्छ कहिले राख्दैन भने लाइट पनि मन लाग्दिरहेको छ ट्राफिकहरूले पनि। कहिले येल्लो मात्रै त्यति बल्टा हुन्छ यार। के हो के हो भने तालमाल बुझ्नै गाह्रो छ हौ यहाँको त। साला नेपाल हो चल्छ। के हो बिहान बिहानै जाम पर्छ त यार। सेट सेम सेम कलर के तिनवटा हुने रहेछ राइडमा आज, तिनवटा कि चारवटा अगाडि पनि देखाएको जस्तो ल। दामी छ नि यार यो कलर त यार, पिपिटी गरेर यस्तो दामी छ। यो चाहिँ नयाँ निस्केको बाइक यार, दामी छ यो पनि कलर चाहिँ। यसको कलर पनि बबाल छ। ए एउटा दुइटा तिनवटा कस्तो फोहोर बनाएर राखेको रहेछ कि तिनवटा। बा यो पनि एक्स्ट्रा रहेछ त्यो त, दामी रहेछ लुक्स पनि यो। चट्ट राइड सुरु भइसकेको छ कि होइन। अब यहाँबाट चाहिँ तारकेश्वर के चिरी भिल्ला कि के भन्ने त्यहाँ चाहिँ जाँदैछौँ चट्ट मिलाएर होइन। यहाँबाट राउन्ड हानेर चाहिँ यति मात्रै गर्दै बिस्तारै यतिको जानुपर्ने कि। अब उता उता पुगिसकेपछि गाडीले कहाँबाट कहाँ के गरिदिन्छ यार, बिचमा लामलुम छिटिदिन्छ कि, त्यसपछि चाहिँ झ्याउ हुन्छ कि पुरै। यत्तिकै मस्तले बिस्तारै हिँडिरह्यो भने चाहिँ दामी देखिन्छ फेरि। मामाहरू हेरा हेरा भइरहेछ त्यहाँ, यो के भयो यो कस्तो दुख्यो यार, तनाव भयो त। त्यहाँ जाम पर्छ जस्तो लाग्थ्यो मलाई यार। अहिले त यहाँ केही नगर्ने हो क्या, उता उता पुगेपछि रन्किनुपर्छ मस्तले। आजको राइड भनेको लाइन चोर लाइन चोर हुँदै टक्क लगाएर कहाँ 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 ठमेल ठमेलबाट अनि कहाँ रे त्यो त्यसपछि यो के अरे 22 धारा हुँदै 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 उता उता जाने हो माथि होइन। यो ग्याप गर्दै गर्दै बनाउँदै हिँड्यो भने चाहिँ बोल्ने के बोल्ने जस्तो हुँदो रहेछ कि, अगमगिँदो रहेछ यार। आम्बो यस्तो भयो भने त तनाव पो भयो त यार, बोल्ने कुरा नै कस्तो के हुन्छ हुन्छ जस्तो लाग्छ, के बोलौँ बोलौँ जस्तो लाग्दो रहेछ यार बोल्न नि, अकमगिँदो रहेछ क्या। यसरी देख्दा देख्दै बिचबाट लम्की लम बाटो काट्छ यार, कस्तो ताल तालको मान्छे हुन्छ भने। झरेर एक सर्ट हानिदिनु पर्ने छ कि।
आफ्नै सुरमा हिँड्दा हुन्छ कि सबजना लाइनमा भत्ता भत्ता छिर्छ यार। म चाहिँ अगाडि जङ्गिनु पर्ने भयो कि अब चाहिँ होइन। त्यो लामा बाजे खोइ हेलमेट बोक्नु छैन यो लामा बाजे। 22 धाराको यो बाटो चाहिँ कहिले नबनाउने भयो यार। 4-5 वर्ष अगाडि पनि यस्तै थियो यो बाटो होइन, अहिले नै यस्तै छ भने यार। छ्या, कम्ता धुलो धुलो उठ्छ यार, यस्तो बाटो छ कि वाक्कै लाग्दो बाटो छ यार। कहिले नबनाउने भयो क्या यो बाटो चाहिँ। कता हो खोइ यो बाटो, यस्तो बवाल छ कि यो बाटो होइन, दामी छ क्या। मलाई सबभन्दा तिनवटा मनपर्ने चारवटा चार ठाउँको बाटो चाहिँ दामी लाग्छ क्या। एउटा यो बाटो होइन, अनि त्यसपछि यो उता माथि बुढा नीलकण्ठ जाने बाटो, के अरे डाँडागाउँ जाने बाटो, अनि नगरकोटको, अनि त्यसपछि उतापट्टि हाम्रो ललितपुरको बाटो क्या, बब्बा लाग्छ भने यो बाटो चाहिँ। पुरा हाइकिङ जाँदै रहेछ कि यो बाटो त। हिँड्न त हिँड्नुपर्छ कि, तर बिस्तारै हिँड्नुपर्ने हुन्छ कि यो बाटोमा चाहिँ, किनभने अब त्यो उयो छ क्या, यस्तो स्पिड कुद्छ एक्सिडेन्ट बढी भइरहेको हुन्छ क्या यो बाटोमा चाहिँ। सबजना हाइकिङ गइरहेछ त यहाँ पुरै। यो यसरी बिग्रेर गाडी यसरी थन्किराखेको हुन्छ यार, अनि तनाव हुन्छ क्या। स्पिड पनि खतरा स्पिड आइरहेको हुन्छ क्या यिनीहरू चाहिँ खासमा, यता उताबाट स्पिड आइरहेको हुन्छ। अनि हाम्रो यतातिर यस्तो रोकेर छ नि, यहाँबाट चाहिँ उता गइरहेको हुन्छ क्या मान्छे, के अरे माथि यो माथि जमदेन डाँडै के भन्ने डाँडामा माथि है गुम्बामा। आम्बो के हो रमाइलो त यता पो छ त यार, बबाल छ त मान्छे त यहाँ त। आम्बो म चाहिँ के यताबाट रोकेर चिल छ त यार, टन्नै रहेछ त हो केटाहरू त यार। आम्बो रहेछ त टन्नै ग्रुप त, अनि टन्नै रहेछ क्या। म त थोरै जस्तो लागिरहेको थिएँ क्या बाइकहरू त, अनि यस्तो खतरा खिच्न मन लाग्यो क्या, यस्तो बबाल लागिरहेको छ क्या। आम्बो यार यस्तो बबाल आइरहेछ कि यहाँबाट सिन पनि यस्तो बबाल देखिरहेछ होइन। ओहो हो हो, बाटो चाहिँ बबाल छ है दाइ, बाटो बबाल छ होइन, बबाल देख्छ यार। मलाई यो सिन चाहिँ दामी लाग्छ क्या, यतातिर आयो भने चाहिँ यस्तो बबाल लाग्छ होइन। उफ एउटा यमराज आउँछ नि फेरि यस्तरी आउँछ क्या, यता चाहिँ स्लो भयो यस्तो रन्केर आउँछ यो बाटोमा होइन, अनि कहाँ पुऱ्याउँछ पुऱ्याउँछ क्या अनि यसले। अह यार हावा यस्तो बबाल छ कि यहाँको। अब जानु पर्दैन नि त खासै, अनि त्यही भएर यहाँबाट खासै हिँड्नु पर्दैन। अनि दुई तिनचोटि मात्रै हिँडेको छु यार। ओ आगो झिल्कै निकालिदेऊ न, निस्किन्छ। ल साइलेन्सरै कडा रहेछ अनि। हानौँ न हानौँ, पड्काउँ न। गन हो नि त गन। यो हो नि त। अनि योभन्दा अगाडि ग्रुप पनि केटा टन्नै थियो कि यस्तो पड्काउने है। ओए चोक्टै निस्क्यो के हो यार। तेल त वास्ता हान्छ होला है यसले त यार, यस्तो पुरानो छ कि। ओए कडा आउँदो रहेछ त यार। हान हान, तनाव हुन्छ यार यसले त यार। तेल त कति खान्छ होला यसले। माइलेज त दिन्छ नि केटाहरूको, माइलेज कति छ हो? ल आजको राइड
आजको राइड बबाल भयो।
बवाल भइरहेछ यहाँ, दामी देखिरहेछ कि यो के हो रे, कहाँ रे यो चिरी भिल्ला होइन, हामी चिरी भिल्ला आएको छौँ राइडमा।
चिरी भिल्ला
चट्ट लगाएर भ्यू पनि दामी देखिरहेको छ, 360 बब्बाल देखिरहेछ। यता फोटोसुट भइरहेछ।
दाजु र भाउजूको चिल गर्दै पनि देखाउनु,
ए
दाजुले भाउजूको पोज लिएको देखाउनु।
अँ यतापट्टि फोटोसुट भइरहेछ दाइ र भाउजू। अनि यतापट्टि प्रज्वलजी कहिले हो आँटिहाल्नुहोस् है चाँडै, अब 1-2 वर्षमा।
म चाहिँ शास्त्रमै छैन, शास्त्रमै छैन भन्ने कुरो।
त्यति साह्रो बिजोग नभनौँ, शास्त्रमै छैन रे भने यति साह्रो।
अरे पऱ्यो भयो
अनि अँ यार त्यही रहेछ यार मुर्खु भन्ज्याङको त्यो भ्यू टावर भनेको चाहिँ।
बालुवामा मुर्खु भन्ज्याङ भ्यू टावर त्यही हो कि के हो? ए के के नै छ हो यहाँ आइसकेपछि त्यही गए जति
अँ त्यही हो। ल ल ल ल ल फर्क्यौँ।
हाम्रो फर्किने बेला भयो।
फर्क्यौँ अब, निस्किनु पर्ने हुन्छ होइन। सेट आम्बो, यहाँ त अन्डा पाक्छ होला यार, लास्टै तातो छ यार। ल चल्दिउँ चल्दिउँ, लास्टै पोलिरहेको छ त। हामी चाहिँ अब चल्दिएको होइन, यताबाट अब डाँडै डाँडा बाटो चाहिँ अघि मैले यो सिनै लिन पाएन कि। गर्मी छ है बा, गर्मी छ है, लास्टै लास्टै गर्मी छ हौ। पुरा भइरहेछ मामाहरूको यहाँ चेकिङ चाहिँ।
म त कि यताबाट जाउँ,
किन त्यताबाट
चिसापानी साइडबाट।
चिसापानी साइड?
त्यताबाट जाउँ, उता अलिक घुम्नु पर्छ, त्यहाँदेखि छिटो पर्छ।
ल जताबाट भयो भने जाउँ। खोइ मैले यताबाट चाहिँ गएको छैन है, मलाई थाहा छ अरे, जाउँ न त।
मलाई थाहा छ।
पुरा यता टनेलै टनेल छ यार पुरा यार यहाँ त यार। तारकेश्वर नगरपालिकाभित्र चाहिँ यस्तै हो, टनेलै टनेल बढी छ। तर यार काठमाडौँको मेन रोडको यति राम्रो पिच रहेन, तर यहाँ चाहिँ पिच बब्बाल छ यार। के हो यार बाइक चलाउँदाखेरि नि यस्तो गर्मी हुँदै के अरे अल्छी लाग्ने त यार, गर्मी के हो यो। वेमा छिट्लै हामी फेरि माथि माथि वान वेमा पर्छ नि यहाँबाट त, वान वे हो यो। बुढोलाई तन्काइदिने भयो यो वान वे हो क्या हो। विचार ए उताबाट गयो भने चाहिँ ठिकै हो। कस्तो गर्मी हो, लास्टै गर्मी छ त, लास्टै अल्छी लाग्ने यार बाइक हिँड्दाखेरि नै।
कफी खान छिटो, कफी खान छिटो किन छिटो?
कफी खाने र चिसो खाने हो कतै गएर के उसमा जाने हो त्यो महाराजनको के अरे मन्त्र, अँ त्यहीँ चिसो खाऊँ, त्यहीँबाट छुट्टा माथि भ्यू हेरौँ निस्क्यौँ। महाराजनको उसमा जाउँ न त, ल जाउँ। आउनुभयो तल जाउँ है पार्किङ गरेर। आउनु आउनु यतै तल पार्किङ गरौँ कि आउनु।
आप आए ना स्पेशल।
ओके।
यहाँ से दिख रहा है पीछे पैलेस।
तो अभी क्या इसको म्यूजियम बना दिया?
नहीं, वो अभी रह रहे हैं।
अच्छा, रह रहे।
पुराना पैलेस छोड़ के ये दे दिया ना,
दामी छ नि यार शीतल निवास उयो शीतल निवास।
वो म्युजियम बना दिया था वो म्युजियम बना दिया था उसको म्युजियम बना दिया है। जहाँ पहले रहते उसको म्युजियम, अब यहाँ पे रहते हैं।
ओके।
ये एक पार्ट था, अब इसको तो दो पार्ट में।
ओ।
के हो यार आज त के हो मन्त्र छ, मन्त्रमुक्त भइरहेछ त यार। भ्यू हेर्नु न, भ्यू बब्बाल देखिरहेछ भ्यू त। लास्टै खत्तम छ। देउबा नै प्रधानमन्त्री हुनुपर्छ यार यहाँको बाटो बन्नलाई त यार। कस्तो वाक्क छ क्या यो बाटो त। देउबा प्रधानमन्त्री नबने इन्जेलसम्म यो बाटो बन्दैन कहिले पनि। यहीँ हो स्विमिङ हान्ने मान्छेको उल हेर्नु त।
आज ब्याक है।
ए डेन्जर ब्याक हान्यो न तपाईँ नि,
म नहानु आज।
बिस्तारै सिक्ने हो।
आज म हेर्छु भाइहरू।
त्यहाँ केटाहरू कहाँ बाहिर बसिरहेको देखाएको यार। ओइ मुझे होला कस्टम भयो क्या होला यसलाई ए बजी कस्टम
त्यहाँ भयो म।
के छ सर तिर रोग थियो यार। ल हानम हानम कति एउटा दुईवटा तिनवटा चारवटा। के छ म्याम हल्का पर? अब आउँछु म, बिजी भएर के स्विमिङ हान्नु पऱ्यो अब चारजना। ल पानीभित्र चिल्लोमा जाउँ ल। ल पानीभित्र दुईजना जाउँ यहीँ तल। Ready 2 1 ल। Ready 2 1 go. Swimming गराउन चट्ट लगाएर स्विमिङ हानिसकेको छ मस्तले होइन। अब घुम्यो टन्न घुम्यो मस्तले घुमिरहेको छ। जाउँ केटा स्विमिङ हान्यौँ आज धेरै हान्यौँ।
लु एकछिन त्यहाँ त्यहाँ बाहिर
अब चलिदिनु पर्ने हुन्छ यसरी होइन। के छ प्रज्वलले हिरो देखिरहेको छ त यार।
होइन, अब हामी लाग्दैछौँ है साथी हो, हामी चल्दिएको ल।
अब त घर चलिदिएको ल यार।
खाजा चाहिँ खाएर चल्दिनु मलाई जस्तो लाग्यो। तपाईँ उयो हान्ने हो?
बाहिर गएर।
यहाँ हानिसकेको छ स्विमिङ चट्ट खेलिसकेका छौँ यहाँ बच्चाहरूको यहाँ। अब चाहिँ हामी चल्नुपर्ने हुन्छ। बिचरा यहाँ दाइरा हजुर हेरे हेरेछ फेरि। स्विमिङ यहाँ छ है, सबजना आउनुपर्ने हुन्छ। ए चट्ट हिरो देखिरहेको छ। ए मस्त रमाइलो छ हौ यहाँ स्विमिङ हान्दा हान्दै पटपट स्विमिङ हान्नुपर्ने हुन्छ। के छ दाइ? यहाँ टिकट मेरो यो मैले अघि चाबी त्यहीँ छोडेको थिएँ है, कस्तो कन्फ्युज भइरहेको थिएँ क्या। खा जानु भइसक्यो? कति चाँडो खा जानुभयो? चाबी छ नि हो? ए रहेछ ल, thank you. ए हो निस्कनु भने यहाँ प्याक छ, खाजा खाऊँ त्यसपछि निस्किनुपर्छ यहाँबाट।